भगवान पनि किन यस्तो निष्ठुरी हुनुभएको? मैले कहिल्यै सुख पाइनँ बाबु। माइती घरमा पनि सानैमा बाबु आमा गुमाएँ, हुँदा हुँदै श्रीमान पनि गुमाउनु पर्यो।
बाउ भने नि तपाईँ नै हो, आमा भने नि तपाईँ नै हो, दाइ भने नि तपाईँ नै हो, भाउजू भने नि तपाईँ नै हो हाम्रो।
भाउजू के भयो तपाईँलाई, किन रुनु भयो?
किन नि होइन नानी, यत्तिकै।
ल कुरा लुकाउनु भएको जस्तो छ तपाईँले।
के गन्थन मन्थन गरेर बस्यो नन्द भाउजू?
केही होइन बाबु, यत्तिकै बसिरह।
ल तपाईँ त रुएर बस्नु भएको रहेछ त, अनि किन रुनु भएको?
त्यही त नि,
यत्तिकै दाइको याद आयो।
अब दाईको याद आयो भनेर जहिले पनि रुएर बसेर हुन्छ त? गइसकेको मान्छे तपाईँ रुएर फर्केर आउँछ त भाउजू? हामी छौँ त, किन टेन्सन ल्याएर?
त्यही त भने छोडेर जानेले गइसक्यो, अब रोएर हुँदैन नि त भाउजू।
नरुनुहोस् अब। अब जानी गइसके, अब रोएर कराएर फर्केर आउने भए त हामी पनि रुन्थ्यौँ, हामी पनि कराउँथ्यौँ। यसरी रोएर हुँदैन भाउजू, आफूलाई दह्रो बनाएर जिउन सिक्नुपर्छ। अब
मैले कुन जुनीमा के पाप गरेको थिएँ र मलाई नै यस्तो भयो है बाबु।
यस्तो सबैलाई हुन्छ भाउजू, ढिलो चाँडो मात्रै हो, पालो सबैको आउँछ। अब दाईको तपाईँको भाग्यमा त्यस्तो ल्याएको छ, दाईको आयु त्यति नै आयु रहेछ त के गर्नु त अब?
हो भाउजू नरुनु, धेरै नरुनु, अब छोडेर जानेले गइसक्यो, हामी रोएर फर्केर आउने होइन।
आफूलाई सम्हालेर बस्नुपर्छ। हामी छौँ त, किन चिन्ता लिनुभएको तपाईँ? सिर्जना छ, केही पऱ्यो भने सिर्जनालाई भन्नु, मलाई भन्नु अप्ठ्यारो लागेदेखि।
कस्तो ठुलो ठुलो सपना सजाएका थियौँ बाबु, दाइले बिचमै छोडेर जानुभयो।
नरुनुहोस् न भाउजू, दाइ त अब भगवान्को प्यारो भइसक्नु भयो भाउजू, यसरी नरुनुहोस्, हामी छौँ त तपाईँको लागि।
मैले यस्तो हुन्छ भनेर सोचेकै थिएन। भगवान पनि किन यस्तो निष्ठुरी हुनुभएको? नानी, अब म कसको लागि बाँच्ने हो र?
अब हाम्रो भाग्यमा लेखेकै यस्तै रहेछ भने भाउजू भोग्नै पर्छ।
तपाईँ हाम्रो लागि बाँच्नुपर्छ भाउजू। अब के गर्नु, अब बुवा भने पनि, आमा भने पनि, दाई भने पनि तपाईँ नै हो। यो घरको मूल खम्बा नै तपाईँ बनेर उभिनुपर्छ। अब हामीलाई सिकाउने, सम्झाउने, बुझाउने पनि तपाईँले नै गर्नुपर्छ। तपाईँ नै यस्तो आफै कमजोर हुनुभयो भने हामीलाई कसले सम्झाउँछ भन्नु त? कसले बुझाउँछ हामीलाई? त्यसरी नरुनु भाउजू, तपाईँ नै यसरी रुनुभयो भने त
बाबु, जे जस्तो अवस्था आइपऱ्यो पनि म तिमीलाई छोडेर कहिल्यै जान्न भन्नुहुन्थ्यो, तर भगवान्को आँखा लागेर हाम्रो खुसी देख्न सकेनन्। मैले कहिल्यै सुख पाइनँ बाबु। माइती घरमा पनि सानैमा बाबु आमा गुमाएँ, परै घर आएपछि पनि न सासूको माया पाएँ न ससुरो, हुँदा हुँदै श्रीमान पनि गुमाउनु पर्यो। सायद मेरै भाग्य खोटो भएर होला।
आफ्नो भाग्यमा जे लेखेको छ त्यो त भोग्नै पर्छ भाउजू। सबैको त पालो त आउँछ एक दिन, ढिलो चाँडो भन्ने मात्रै हो। त नरुनुहोस् धेरै।
हो भाउजू धेरै नरुनुहोस्।
हुँदा हुँदै गाउँको मान्छेले पनि मलाई नै नराम्रो भन्छ।
कसले भने भाउजू तपाईँलाई त्यस्तो? म छुइनँ, कसले के भन्छ मलाई भन्नु न। त्यसरी रुनु हुँदैन। हाम्रो त अब तपाईँ त खम्बा भएर उभिनुपर्छ। बाउ भने नि तपाईँ नै हो, आमा भने नि तपाईँ नै हो, दाइ भने नि तपाईँ नै हो, भाउजू भने नि तपाईँ नै हो हाम्रो, बुझ्नुभयो? तपाईँ नै यसरी रुएर बस्नुभयो भने हामीलाई कसले सम्हाल्छ भन्नु त?
हो भाउजू, गाउँले गाउँ समाजले त जे पनि भन्छ, दाइ हुनुहुन्छ अब उहाँको, अब तपाईँ हामी सबै मिलेर बस्नुपर्छ। गाउँ समाजले जे पनि भन्छ हामीलाई।
बरु दाइ जाने ठाउँमा भगवान्ले पनि मलाई लगेका भए हुने थियो नि है।
हे त्यस्तो कुरा गर्नु हुँदैन भाउजू। अब हिँड्नुहोस् भित्र जाउँ, खालि त्यस्तो कुरा गर्नु हुँदैन, हिँड्नु, उठ्नु, धेरै रुएर बस्नु हुँदैन क्या, भित्र जाऊ सिर्जना।
उठ्नुहोस्, आफूलाई कमजोर नबनाउनुहोस् कि भाउजू।